करवा रहा है, मैं उस ब्रोकर का फ्लोर शीट देखूंगा, ये वो। अरे मैंने कहा गधे, वो जिस ब्रोकर से करवा रहा है वो किसी और ब्रोकर से बेच के निकल जाएगा, तुझे पता भी नहीं चलेगा। उस गधे ने क्या किया,
41 में, 41 पे अभी भी होल्डिंग है।
अरे उसने एन दिया था मैं के बाप के को भाई करते हैं, बिजनेस करते हैं, मुझे नहीं पता क्या करते हैं। समझाया भी मैंने उसको, मत कर मत कर मत कर। अकेला ऐसा आदमी निकला जिसकी जमीन बिक गई, इसके बाप ने इसको इतना मारा इतना मारा, आज की डेट में इसके पास इतनी भी वो नहीं है कि वो जमीन वापस ले आए। क्यों? क्योंकि एनएफएस तो गिर गया। क्या वो
हजार।
आज उस वक्त जब था ये लूंगा, ये कर लूंगा, मैं कर लूंगा। मैं सिर्फ आप लोगों को इतना कहता हूँ, कृपया करके आदमी इन बेवकूफी में मत आइएगा, बहुत पछताना पड़ेगा आप लोगों को, बहुत ज्यादा।
बंटू भाई
अब ये देखिए गोमा जी यहाँ पर एक आती थी, है ना, बोल
और इंडियन मार्केट क्रैश हो गए और तुम तो हराए।
मैं इंडियन मार्केट ऊपर जाए नीचे जाए, मैं दोनों साइड कमाता हूँ। मैं ऑप्शंस में खेलता हूँ, ऊपर आती लेता हूँ, मैं उसमें कमाता हूँ, मेरा चल रहा है।
शॉट मारा था।
इधर तो क्लब हाउस में पूरा चल रहा है, बहुत आते हैं।
कहाँ डूबा यार। मैं यहाँ पर इंडियन मार्केट एक एक दिन में कभी 3 लाख रुपए, कभी 4 लाख रुपए, कभी ये कभी वो। अरे तुमको क्या मालूम, मेरी परसेंटेज रिटर्न एक एक दिन में 300% 500% आती है, तुमको क्या मालूम।
बंटू भाई,
मैं कितने लोगों के साथ, बड़े बड़े लोगों के साथ काम करता हूँ, तुमको क्या मालूम। हम ट्रेडर हैं, we trade in options, we are not investors, we don't care about investments. Percent जब मेरे को एक दिन में 500% मिलता है।
बंटू भाई,
अरे जुआ नहीं है हमारे साथ, हमने बहुत बड़े बड़े कंप्यूटर साइंटिस्ट बैठा रखे हैं जिन्होंने ऐसे सॉफ्टवेयर बना रखे हैं जो ऊपर नीचे देखकर मार्केट का ऑर्डर फ्लो कर लेते हैं कि मार्केट में क्या हो, समझेंगे।
आप
जो भी ट्रेडर है प्रॉफिटेबल है, प्रॉफिटेबल होना ही हमारा लक्ष्य था और हम प्रॉफिटेबल हैं।
आप किधर
मैं जनकपुर मध्य
हो?
हनुमान चौक के पास।
मैं आपको भेजने आता हूँ।
सर तो अभी नेक्स्ट
ठीक है ठीक है।
दो महीने बाद, 2 महीने बाद।
3 महीने साइडवेज जाएगा, थोड़ा डाउन जाएगा, साइडवेज जाएगा। हाँ बंटू भाई, आपका ओपिनियन नहीं है।
देखिए भाई साहब, मैं आपको क्लियर कट बता चुका हूँ अगला लेवल, ठीक है, एवरेजिंग के लिए आप तो बढ़िया आप फ्री ऑफ कॉस्ट हमने सब रखा हुआ है। मैं कभी भी आपको ये नहीं बोलूँगा कि मेरी पिकनिक पर आओ, मैं कभी भी नहीं बोलूँगा कि मेरे वाइबर को ज्वाइन करो, है ना। मैं कभी भी उल्टे सीधे ये नबराज या ये दीपेंद्र अग्रवाल जैसे ये उल्टे सीधे काम नहीं करूंगा कि दीपेंद्र अग्रवाल जैसे कहता है हुर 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 मैं कितना दिन छू, मैं कितना छू, ये क्या है?
दिन।
आप लोग दीपेंद्र अग्रवाल ने उसने स्मार्ट दाई बना लिया। पैसा आप लोगों का जा रहा है खींच खींच के, बेवकूफ बना के, बिजनेस उसके खड़े हो रहे हैं। कब तक बेवकूफ बनोगे, कब तक टोपी पहनोगे, बस करो।
बंटू भाई, मैंने तो एनआरएन किना था। बंटू भाई, मैंने तो एनआरएन किन के बैठा था, अब क्या होगा एनआरएन?
बोलिए भाई, एक बात बताओ, तुमने एनआरएन क्यों खरीदा? मुझे पहले इसका जवाब।
उसका क्या
फंडा।
क्या फंड मैं समझाओ।
एनआरएन हजार है। बोल सकता।
क्या तुमने बोला एनआरएन का फंडा अच्छा था, मुझे बताओ एनआरएन का क्या फंडा है, बताओ मैं भी समझू ना।
नेपाली बोल सकता हूँ मैं। नेपाली।
अरे भाई साहब मुझे इतना बता दो एनआरएन का क्या फंडा है, इतना बता दो।
नेपाली नेपाली में के सकता हूँ।
अरे मुझे नहीं आएगा नेपाली, तुम समझाना है तो समझा दो क्या फंडा है।
वो उसके पास।
त्यहाँमाथि तपाईँ त एक फेर गठाघरको बस स्ट्यान्डबाट चढ्या मान्छे बस सही चढ्या
हो त नि, तपाईँ र म माइक्रो चढेर कुद्या होइन त।
बेला
अब म साइकल र बिहान बिहान साइकल अनि चिया खाउँला न।
यो पटक त आउनु भएन त पिकनिक, म त फेरि सम्झेँ अहिले त्यो कुरा सोध्नु भयो।
मलाई कसैले जाउने भनेन अनि जाउँ नभनिकन खोज्दै खोज्दै त के आउनु है। पहिला त तपाईँले ल जानुपर्छ है भन्नुभएको थियो, ल मैले ओके भन्दै थिएँ।
अनि त त्यहाँ थियो त सबै पब्लिक अनाउन्समेन्टै थियो त, यो क्युआरमा पैसा आयो यति जाने भने त सबैलाई त्यही त थियो नि, हामीलाई पनि त्यही थियो।
त्यो बेलामा यस्तो भयो, यस्तो छ के अरे मैले मोबाइल चिन्थेँ थिएँ अनि मेरो अर्को अकाउन्ट अर्को मोबाइलमा त्यो बोकेको थिइनँ, त्यही बेला पऱ्यो कि के पऱ्यो, म त्यो केही समय क्लब हाउसमा थिइनँ म लगभग एक महिना।
उहाँ होइन, स्पेसिफिक कसैलाई त्यो इन्भिटेसन पठाएर थिएन, सबै ओपन थियो, सबै ओपन थियो। जो इन्ट्रेस्टेड थियो त्यो जोइन गरे हो, त्यसमा चाहिँ केही छैन। त्यस्तो जहिले गरे पनि हुन्छ, भोलि नि फेरि अहिले उसमा जेठ 1 गते गरे नि हुन्छ, अब असार 1 गते, प्रत्येक महिनाको एक एक गते गरे पनि हुन्छ, केही छैन त्यसमा। त्यो कुनै आधिकारिक अर्थमन्त्री आएर उद्घाटन गरेको पिकनिक पनि थिएन।
तर भन्न चाहिँ म भन्दिनँ, तपाईँले कहिलेकाहीँ म हाँस्छु क्या एक होइन।
ए त अब ती मैले कहाँ बिर्सेर कहाँ के भइसक्यो अब, किन मैले त ठ्याक्क अहिले त इन्स्ट्यान्ट पनि सम्झिन्न होइन, इन्स्ट्यान्ट पनि सम्झिन्न। अब के भएको थियो के, अब त्यो हल्का उसमा होला 5%मा परेन परेनमा त्यस्ता त्यो हुनु चाहिँ 5% उसमा होला, त्यसमा केही उ छैन, त्यसमा केही हुने छैन।
पठाइदिउँ मेसेन्जरमा पठाइदिउँ।
त्यो भनेको केही होइन, त्यस्तो त तपाईँसँग झगडा पऱ्यो तपाईँसँग झगडा होइन,
तर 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 यति कुरा चाहिँ त्यो खै को भाइ थाहा छैन मलाई, तर पट्याङ्ग मैले
पऱ्यो
म
बिर्सिसक्यो।
मैले दुईटा भिडियो चाहिँ राखेको छु, एउटा मैले तास खेलाएको,
राख्नुहोस् अब, मलाई के हुन्छ त्यो राखेर के हुन्छ,
नै एउटा मैले तास खेलाएको राखेको छु, एउटा तपाईँले पड्काएको राखेको।
मसँग त्यस्तो छैन। अब म त्यस्तो मेरो आर्काइभ त्यति ठुलो पनि छैन, अब कहाँ त्यो त्यता पिकनिकै एउटा फोटो राखिरहने आर्काइभ पनि छैन, मेरो मोबाइलले धान्दैन धान्दैन, कुरो त्यो हो।
आजकल इङ्ग्लिस आजकल
खै त्यो घुमन्तै पनि हरायो,
अस्ति यो राजावादी पर्ने ती त होइन।
दुइटै हरायो दुइटै हरायो, दुइटै
आजको त्यो हेर्नुभयो कि हेर्नु भएन प्रकाश दाई, त्यो के अरे प्राधिकरणको उसले जारी गरेको श्वेतपत्र, त्यसले गरेको कुराकानी हेर्नुभयो
हेरिन, हेरेको छैन। केमा आछ?
होइन? त्यो बिहानै गरे हो त्यसले, सबैतिर छ मिडियामा, तर त्यो साह्रै फटा मान्छे रहेछ यार त्यो।
अहिलेको?
तपाईँको त्यो प्राधिकरणले चाहिँ लोड सेडिङ त्यो विद्युतीकरण त्यो बढी पर्सेन्टेज पुर्याएको देख्छ भनेर टोटलमा 95 अनि पालिका वाइज 80, अर्को वाइज 70 भनेर त्यो जति जुन जुन कम छ नि भनेको यसको मतलब त्यो अलिक कम भएकोवाला चाहिँ बढी दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको थियो कि। अब त्यो पर्सेन्टेज नाप्दा त अब भनौँ न टोटलमै नाप्छ नि होइन, उसले चाहिँ त्यो टोटलमा यति, त्यसपछि वडा वाइज यति, पालिका वाइज यति, घरधुरी वाइज यति भनेर अनि त्यो सबभन्दा कम भएकोलाई चाहिँ 3-4 चोटि दोहोऱ्याएर भनिरहेको।
खै मैले हेरेको छैन, मैले बुझिनँ होइन, के सम्बन्धी भन्नु हो, मैले हेरेको छैन, पढेको छैन।
होइन होइन, नेपालमा बिजुली कति प्रतिशत घरमा बिजुली छ भन्ने हिसाबमा
म पढाउँदा यसो बेलुकी बेलुकी। ए
त्यो अब त्यो टोटलमा 5% भन्नेले
ओभरअल भनिदिनु कभरेज।
हो ओभरअल छ नि त, तर होइन चाहिँ 80 अनि तल तल पुरा त्यो जति लुकाउन खोजे जति छोप्न खोजे पनि त्यो भएको चिज त्यो चाहिँ।
प्रोफेसनल राइभलरी, त्यही हो, प्रोफेसनल राइभलरी भन्छ त्यसलाई अङ्ग्रेजीमा। अब व्यक्तिगत राइभलरी छैन, किन भन्दा दुइटैजना अब एउटै पढेर आएको हुन्, अब विदेशमा पढेर आएको, इन्डियामा पढेर आएका, उनीहरू दुइटैजनालाई चाहिँ त्यसमा उसमा त्यो राइभलरी चाहिँ छैन। व्यक्तिगत साथीभाइ पनि होलान्, तर यो चाहिँ प्रोफेसनल राइभलरी क्या, त्यो चाहिँ हो।
अर्को एउटा अचम्म, मलाई एकदम अचम्म लागेको कुरा चाहिँ के थियो भने त्यसले फ्लोरमा बोल्दा बोल्दै कुलमान घिसिङ गएको एक हप्ता पछिदेखि चाहिँ लोड सेडिङ भएको छैन भनेर, ल लोड सेडिङ भएको छैन भन्ने जतिले हात उठाउनुहोस् भनेर उसले आफूले हात उठाइरहेको थियो। त्यो एकजना मात्र ऊ आफू मात्रै भयो क्या हात उठाउने, अरू सबैले लोड सेडिङ भएको छ भनेर कसैले हात उठाएनन्, उसले स्टेजबाट एक्लै उठायो।
त्यस्तो त अब त्यस्ता त्यस्ता कुराहरू छोडिदिनु त्यस्ता कुरा। अब डाटा फिगर्सहरूले आफै बोलिहाल्छ नि। अब यसमा त खालि के भने कुनै डाटा चाहिँ कुनलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने भन्ने त हो नि, गलत डाटा त प्रस्तुतिकरण गर्न सक्दैन नि कसैले पनि।
अब यहाँ भनौँ, अब यहाँ भन्यो भने खेदो खन्यो भन्छन्,
भोलि तपाईँ गयो भने गलत डाटा प्रस्तुति गर्नु भने तपाईँले त तपाईँलाई जुन डाटा चाहिन्छ त्यही डाटा तपाईँले चाहिँ अगाडि हाइलाइट गरेर प्रस्तुति गर्नुहुन्छ होइन। तपाईँले चाहिँ जुन मैले गरे म ऊ गरे हो जस्तो लाग्छ त्यसलाई अगाडि राख्नुहुन्छ। म गएँ भने त्यही हो, सबै त्यो डाटामै त तलमाथि पार्न सकिँदैन नि। खालि के हो भने गलत उ गर्न सकिन्न, तर कहाँनिर हाइलाइट गर्ने भन्ने चाहिँ अब बोल्ड गर्न सकिन्छ।
अब यहाँ भन्यो भने खेदो खन्यो भन्छन्, हप्तामा त्यो अप गर्नको लागि चल्ने ठुलो जेनेरेटर अहिले दिनको 2 घन्टा 3 घन्टा चल्न लागेको छ अफिसमा। अब के भन्ने यसलाई लोड सेडिङ भन्ने कि के भन्ने प्रकाश दाइ, ल भन्नु त।
अनि इन्भर्टरले भएन, हाम्रो घरमा त मलाई थाहा नै हुँदैन लोड सेडिङ भएको। इन्भर्टरले हुन्छ, अटोमेटिक आउँछ। बाहिर बेलुकीमा चाहिँ अब बाहिर थाहा त हुन्छ बेलुकीमा होइन, बाहिर यसो हेर्दा एउटा बत्ती किन कम भयो, उज्यालो किन कम भयो भनेर हेरेपछि बत्ती गएको रहेछ भन्ने देखिन्छ।
छैन नि तपाईँको झ्याप झ्याप त्यो बत्ती गएर तपाईँको अब यहाँ त
मेरोमा फेरि त्यस्तो कन्जम्सन ठुलो छैन नि, मेरोमा एकदम कन्जम्सन सानो छ नि, सानो कन्जम्सन छ, यसले यतातिर धेरै त्यस्तै।
अस्ति तपाईँको त्यो उसमा अब यस्तो कुराहरू बाहिर ल्याउँदैनन्, हाम्रा मिडियाहरू पनि आफ्नै तालमा छन्। त्यो अस्ति त्यो उता के अरे यो तराई एरियामा बत्तीको माग एकदम बढी भएर चाहिँ त्यहाँ त्यो फ्यानहरू चलाएर क्या त्यो एकदम म्याक्सिमम् गर्मी भएर अनि त्यो एरियामा लाइन काट्नको लागि चाहिँ त्यो ढल्केबरको त्यो पुरानो ट्रान्सफर्मरमा आगो लगाइदियो अरे क्या। अब यस्ता यस्ता यी खुरापातीहरू हुन्छन् नि,
त्यो त जनताहरू हो नि त, जनताहरू हो नि त। जनताले अब जनतै त्यस्तो छ त के गर्ने,
कहाँ जनताले गर्छन्, जनताले गरे होइन,
कसले गर्ने त? अब विद्युत प्राधिकरणले गर्यो त,
कसले गर्यो त्यो त छानबिन गरेर रिपोर्ट बाहिर ल्याउनु पर्यो नि, यसले गर्यो भन्ने थाहा पाएको भए त त्यसलाई फेरि सिधै सक्थ्यो होला नि त त्यो।
विद्युत प्राधिकरणले त गरेन होला कि, आफ्नै आफ्नो ट्रान्सफर्मरहरू गएर जलाएन होला। के कस्तो नेगेटिभ सोचे, विद्युत प्राधिकरणले आफ्नै ट्रान्सफर्मर उसले अब सार्न पर्ने बाबुहरू सार्थ्यो होला, केही गर्थ्यो होला, जलाउनु त कहाँ जलाउँछ आफूले गाडेर ट्रान्सफर्मर।
तर यति चाहिँ भयो, त्यो त्यहाँ ढल्केबरमा जलेको ट्रान्सफर्मर फेर्न 3 दिन लाग्यो क्या, त्यो पनि काठमाडौँतिरबाट कता कताबाट लग्यो होइन।
हो। अब 3 दिन लाग्नु त्यो ढिलो किन भयो त्यो भन्नु भिन्दै कुरा भयो।
हो, तपाईँको यही चिजमा एकचोटि कुलमानले सामान किनेर हामीले स्टक राख्नुपर्छ, नत्र हामीलाई तत्काल फेर्न गाह्रो हुन्छ भन्दै गर्दा कुलमानले सामान स्टोर गरेर बिगार्यो खायो भनेर कति मिडिया लागेको थियो नि, याद छ तपाईँलाई?
होइन, त्यस्तो अलिअलि हुन्छ, अब कहिले कहिले किन्नै पनि पर्छ, कहिले कहिले स्टकमा हुन्छ। त्यसमा अलि एक दुई दिन जस भइसक्यो सक्यो, अब एक दुई दिन ढिलै भयो, अब के गर्ने, ढिलै भयो, अब सहनु पर्यो। किन भन्दा हामी गरिबभन्दा गरिब मुलुकको सिटिजन हो। हामीले अमेरिका, बेलायत, जापान, इटाली, फ्रान्सको जस्तो त्यहाँको सिटिजनको अधिकार जस्तो खोजेर पाइँदैन। त्यहाँको बन्नलाई त्यहीँ जानुपर्छ, त्यहीँ जन्मिनुपर्छ कि अझै गए नि हुन्छ, जानु छ भने। जन्मिने चाहिँ नेपालमा, अनि सुविधा सरसुविधा नागरिकको अधिकार चाहिँ अमेरिका बेलायतको चाहिने, अमेरिका बेलायत चाहिने, जन्मिने चाहिँ अमेरिकामा, नेपालमा। त्यही बेला बुद्धि पुर्याउनु पर्छ, पहिले अमेरिका जन्मिनुपर्छ त्यस्ता मान्छे, जापानमा जन्मिनुपर्छ, युरोपमा, स्विजरल्यान्डमा जन्मिनुपर्छ। किन जन्मिने यहाँ तनहुँमा?
ठिक भन्नुभयो राज। वारेन बफेट नेपालमा जन्मे थोरै इलोन मस्क
जस्तो मान्छे त पसन्द नेपालमा मान्छे
हुँदैन नि त। पसन्द नेपाल वारेन बफेट त कहाँ हुन सक्छ?
नेपालमा त नेपालको खप्परमा लेखेको छैन क्या त्यो वारेन बफेट जस्तो मान्छे जन्माउने भन्ने त। कहीँ नेपालीले कहीँ गएर त्यस्तो कीर्तिमान अब फाइनेन्सियल सेक्टर मार्केटमा कतै केही उ गरे हुन त उसले त गरेछन् के अरे अलिअलि यो सेस घलेर अस्ट्रेलियाको धनाढ्यमा पर्छन् होइन। हुन त हाम्रै नेपाली उसले नै गरेछन् नि, विनोद चौधरी नै परेछन्, फोर्ब्स लिस्टमा छन् त, दुई चारजना त छन् त, म त बिर्सेको।
आज मिनबहादुरले भनेछ त, मलाई अवसर दिन्छौ, अलिकति वातावरण बनाइदिन्छौ भने अझै म 50-60 खर्ब चाहिँ लगानी गरिदिन्छु भनेर।
नमस्ते प्रकाश सर, नमस्ते।
हजुर,
म यहाँ हजुरको कुरा एकदम मन परेर अब हो, तर मलाई चाहिँ एउटा हिरणको प्रकार नजन्मे पनि गरेर उतै बास हुने सुविधा पाउने भने।
विचार कस्तो नेपाली सिटिजनको एउटा एसपिरेसन्स हेर्नु, सबभन्दा ठुलो उसको जिन्दगीमा के हुन्छ भने मलाई डिबी पर्दै सबभन्दा ठुलो एचिभमेन्ट मेरो यही छ भन्ने छ। ल हेर्नुहोस्, यो गरिब देशका जनताको सबभन्दा ठुलो खुसी के भने मलाई डिबी पर्दै भने सबभन्दा जिन्दगीको सबभन्दा ठुलो खुसी। गएर डिबी परेपछि कति दुःख हुन्छ त्यहाँ पुगेपछि त्यो थाहा छैन। अहिले चाहिँ डिबी पर्दियो भने संसारको सबभन्दा ठुलो खुसी प्राप्त हुने।
हो सर, मलाई पनि अहिले पढिदिनु पर्ने 2022मा परेको थियो डिबी, त्यति बेला म गइनँ, म पछुताएँ।
ल हजुर।
अहिले चाहिँ परेको भए म पनि देश छोड्थेँ सर। त्यति बेला देशमै केही गर्नुपर्छ जस्तो लाग्थ्यो, तर अहिले त्यति बेला परेको अपर्च्युनिटीलाई पनि मैले नजाने भनेर निर्णय गरेँ, गइनँ सर, रिजेक्ट गरिदिएँ डिबी।
5 वर्ष भयो अनि त्यसपछि चाहिँ भन
स्थिति चाहिँ
अमेरिका मेरो बाबु हो भन्न सकिन्थ्यो, मेरो बाबु पनि हो यो America. What do think, my skin is a little bit black, what do think, your father's is this your father, this is my father's also भनेर कुहिरेसँग झगडा गर्न सकिन्थ्यो। त्यहीँ जन्मियो भए। अब अहिले गएपछि त you black Asians भनेर हेपिहाल्छ नि, त्यहाँका रैथानेले त हेपिहाल्छ।
होइन प्रकाश
छ छ छ छ छ मेरो छ।
अझै 3 वर्ष छ होइन?
1-2 वर्ष मात्रै छ अब बाँकी छ, किन अहिले एक्सटेन्ड गर्ने भनेर नगरे हो। गर्ने बेला म हालिदिन्छु, पैसा तिर्दियो भने उयो भिसा एक्सटेन्सन गरे जस्तै हो अरे कि, नेपालको भिसा नि एक्सटेन्सन गर्दा केही थप माग्दैन, पैसा मात्रै तिर्दै हुन्छ नि, त्यस्तै हो अरे भने। त्यो त एउटा कन्सल्टेन्सी नै छ अरे त्यो अमेरिकन एम्बेसीको अगाडिपट्टि, त्यो सब प्रोसेस मलाई थाहा छ।
अनि विवेक सरले चाहिँ सोनामले कसरी डिबी पऱ्यो थाहा पायो भन्नुभएको छ, चिना हेरेरै हो, चिना हेराएको हेर्नुहोस्, चिना हेराएको। त्यसपछि चाहिँ
ए ल ल हेर त। अनि डिबी पर्ने
यो चिना हेराउँदाखेरि पसल भाइ तेरो त साह्रै राम्रो छ। यो भने बाहुन मरो। बिहान 6 बजी खोलेको पसल 3 बज्न आँटिसक्यो। माथि हेर्नु त, कति 3 बज्न आँटिसक्यो। बुनी गरेको छैन यार आज।
हो सर, यो ज्योतिषले भनेको चाहिँ म विश्वास मान्दिनँ सर यो, किनकि हस्तरेखामा ट्याक्क हुन्छ होइन, त्यसले त्यसको विपरीत गयो भने म त्यसले त कहिले पति हुँदैन भन्छ ज्योतिषले। दशा गरेर आगे चलेको बेला झन् त्यति बेला डुबिन्छ नि कमाइन्छ पनि।
अनि अरू चिना चाहिँ विश्वास नगर्ने
चाहिँ त्यो साइन्स होइन।
के ज्योतिष साइन्स होइन
चिनामा के छ भने उल्टो हुँदो रहेछ क्या, जस्तै उल्का चलेको बेला त्यो बेला त्यति राइट दिशा राइट नै हुँदो रहेछ। उल्कामा यो उल्का भन्छन् नि सर, त्यो उल्कामा राइट डिसिजन लगेर राइटतिर हिँड्यो भने त्यो उल्कालाई पनि पछार्दो रहेछ सर।
होइन, यो अमेरिकनीहरूले चाहिँ यो एकादशी द्वादशी पुणे औँसी यस्तो मान्छन् कि मान्दैनन् होला? एकादशी यस्ता यस्ता सानोतिना उयोहरू हुन्छन् नि,
सर यो भारतमै त
हो।
अब पूर्व फर्किएर नहिँड्नु, पूर्वतिर
मान्दैन नि हिन्दू राष्ट्रमा यो
डिबी परेर।
सोमबार चाहिँ पूर्वतिर नजानु, यस्तो यस्तो भन्छन् नि हाम्रो यहाँका चलनमा। सोमबार पूर्वतिर नजानु, फलानु बार यस्तो नगर्नु, फलानु बार गणेशको पूजा गर्नु, यस्ता त्यो उनीहरू अमेरिका त्यो त कसैले मतलबै छैन होला है यस्तो त्यो कुहिरेहरूलाई त। Who cares, all 365 days is equal. You know, the Christmas holidays is the biggest festival. That's all. Who cares? Small little little
अब
त्यो त इन्डियामा सबभन्दा धेरै बिफ एक्सपोर्ट हुने कन्ट्री नै इन्डिया हो। हुन त त्यसमा चाहिँ बफको क्वान्टिटी, बफको मात्रा धेरै हुन्छ बिफ भने नि। जुन बिफ भन्छ नि त्यो चाहिँ अन्त मलाई कति ठाउँमा चाहिँ के भन्थ्यो भने पाकिस्तानमा चाहिँ यो बफ पनि बिफै भने बिफैको क्याटेगोरीमा आउँछ, बिफै भनेर गर्छन् भनेर मलाई त्यहाँको साथीले भन्थ्यो क्या, त्यहाँ मेरो एउटा पाकिस्तानी साथीले यो बफ पनि त्यो छाला छाला फालिसकेपछि त्यो बिफकै उसमा हुन त बफै भनेर भन्छन् तर बिफै भन्छन् अरे क्या त्यसलाई। त्यसले भन्थ्यो मलाई, मलाई थाहा छैन, मैले खाएको पनि छैन।
नेपालमा कुरा धेरै हुने हो क्या प्रकाश दाई। त्यो एकचोटि त्यो चिनसँग त्यो भैँसीको मासु सप्लाई गर्ने सम्झौता हुँदाखेरि त अनि पुरा
नेपालमै पाउँछ होला नि बिफ, पाउँदैन? नेपालमै पाउँछ होला नि, नेपालको रेस्टुरेन्टहरूमा पाउँदैन बिफ? पाउँछ होला त।
होइन होइन, त्यो एकचोटि त्यो चाइनालाई त्यो भैँसीको मासु निर्यात गर्ने सम्झौता के भएको थियो नि, त्यो बेलामा अब किसानहरूले भैँसी पालेर अब किसानहरू त पुरा करोड हुन्छ भनेर।
अँ अब इन्डियाबाट ल्याएर चाइना पुर्याउँछन्, इन्डियाबाट ल्याउँछन्, ट्रकका ट्रक ल्याउँछन् अनि चाइना पुर्याउँछन्।
त्यो केएफसी चिकन त्यो कहाँबाट सप्लाई गरेर त्यो कुहिएको मासु ल्याएर एक दुईचोटि त त्यो समातेर त्यता धादिङतिर कता खाल्डो खनेर पुर्यो क्यारे होइन प्रशासनले।
केएफसी चाहिँ केएफसी चिकन हो होइन, त्यो होइन, त्यो भएको चाहिँ के हो भने उसले चाहिँ जेनरली पहिला चाहिँ उसको आफ्नै केएफसीको आफ्नै सप्लायर थियो अरे, कहाँको अब कताको थाइल्यान्ड कताको सप्लायर थियो अरे। अनि धादिङको
ब्राजिलको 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 ब्राजिलको।
खै कताको कताको थियो अरे होइन। अनि धादिङ एक फेर चाहिँ यता धादिङको त्यो लोकल प्रशासन, स्थानीय प्रशासनले के हो कि अब यहीँको होटल एसोसिएसनले हो लोकल युज भनेर त्यो धादिङको होइन सबैलाई एक फेर चाहिँ यहाँबाट भने किनेको अरे। अनि उसको चाहिँ केएफसीको हेड क्वार्टरबाट क्वालिटी अनुगमन गर्दा चाहिँ त्यो उनीहरूको स्ट्यान्डर्डमा पुगेन अरे, त्यो काँचो चिकन नै उनीहरूको स्ट्यान्डर्ड मिट गरेन भनेर त्यो लटमा किनेको सबै चाहिँ लगेर उ गरेर नष्ट गरेको केएफसीको खर्चमा, आफ्नै खर्चमा।
अब त्यो भनेको अब that is international chain, international fast food chain होइन केएफसी भनेको। उसलाई भनेको यसको यस्तो यस्तो फ्रेन्चाइजी, सानो फ्रेन्चाइजीको त कति रोयल्टी पाउला र उसले यस्तो सानो फ्रेन्चाइजीको, उसलाई आफ्नो reputation is more important in this case. त्यो भएर उसले चाहिँ अब त्यो कतिवटा कुखुरा ल्याएको थियो होला र त्यो
ल भित्र
ब्याङ्कको चाहिँ अब एनबिएल धेरै बढ्यो, उसको नन सबै लोन जग्गाको लोन एउटा उठेनन्, कुनै उठ्दै कोल्याट्रल बिक्री नै भएन, लिलाम बिक्री भएनन्। अब त्यसले गर्दा ब्याङ्कको स्टेटमेन्टमा गाह्रो पर्यो। अब एउटा बरु यो फेरि सरकारी ब्याङ्कलाई पनि परेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क यस्तोलाई अझ सिग्निफिकेन्ट परेछ। अब त्यसको लागि अब नयाँ तयार गर्न त यो नबिकेको सम्पत्ति लिलामको चाहिँ टोटल एउटा ब्याङ्क लिलामको एउटा चाहिँ सबै ठाउँको लिलामको एकै ठाउँ राखौँ, त्यहीँ त्यसलाई अधिकार दिउँ, अनि त्यसैले चाहिँ पैसा असुल गरोस् भन्ने जस्तो हो कि भन्ने बुझ्या हो। अब मैले पनि यस्तो अहिलेसम्म छैन होइन, अहिलेसम्म छैन।
प्रकाश दाई, प्रकाश दाई,
ठ्याक्कै यसको चाहिँ अपरेसनल मोडालिटी कस्तो हुन्छ भने मलाई पनि ठ्याक्कै थाहा छैन, किन भन्दा अहिलेसम्म त्यस्तो छँदै छैन नेपालमा होइन।
प्रकाश दाई, फेकेहरूले त अहिले कार्यालय खोल्ने तयारी हुँदैछ। भोलिसम्म कार्यालय खुल्छ, भोलि दिउँसोतिर बेच्छ, पर्सि ब्याङ्कको चाहिँ दिइहाल्छ, निको पर्सि त लाभांश आइहाल्छ भने नि त।
ए फेरि फेरि क्या अब त्यस्तो चाहिँ होइन, यो अब 4-5 वर्ष नहुन पनि सक्छ, जे हुन पनि सक्छ। त्यस्ता कतिवटा म अहिले हजारवटा इक्जाम्पल त म पोहोर भनेको कुराको अहिले हजारवटा इक्जाम्पल त मै लिइदिन्छु, हजारवटा भनौँ
फेकेहरूले त भोलि बिहानैबाट बेच्न सुरु गर्छ, दिउँसो बेलुकातिर त ब्याङ्कलाई दिइहाल्छ, अर्को दिन त लाभांश आइहाल्छ भने नि त।
तर यो बिचसालाले अहिले सेयर चाहिँ भरेको रहेछ जस्तो मानेको छु।
होइन। अब
यसले डबल बटम बनायो, अब नेप्से मासतिर भनेर धर्का तान्न खोज्या हो कि जस्तो मानेको छु मैले। यो बिचसालाको चाहिँ यो भरै हुन्न क्या, यो चाहिँ यस्तो यो न्युज च्यानललाई चाहिँ हामीले धेरै प्रायोरिटीमा नराखिदिए हुन्थ्यो खास गरी। अब पिनै गरिदिनु भएको रहेछ। अब
एउटा काम गर्नु पर्यो प्रकाश दाई, एउटा काम के गर्नु पर्यो भने त्यो खोकिलो रहेछ।
हुन्थ्यो रक्तचन्दन खेती
रक्तचन्दन
राष्ट्रपतिलाई उता पुरा पारी पुर्याउन पनि सजिलो हुन्छ।
होइन होइन दाई होइन, दोलखालाई चाहिँ धार्मिक क्षेत्र गर्नुपर्छ। कालिन्चोक त्यहीँ छ, दोलखा भीमसेन त्यहीँ छ, सैलुङ त्यहीँ छ। दोलखा चाहिँ धार्मिक क्षेत्र हो, त्यो रक्तचन्दन चाहिँ सिन्धुपाल्चोक हो।
रक्तचन्दन तस्कर क्षेत्र, रक्तचन्दन तस्कर क्षेत्र भनेर घोषणा गरिदिने, पकेट क्षेत्र, पकेट क्षेत्र।
अनि त्यहाँ कुनै नाका पनि छैन, त्यहाँबाट ओहोरदोहोर पनि हुँदैन। अनि हामी त एकदम
त्यहाँबाट नजिक त त्यो यो तातोपानी हुँदै त्यतैबाट जाने भने दोलखाबाट
होइन होइन होइन, त्यो सिन्धुपाल्चोकलाई त्यो हाम्रो त तातो पानी कोल्टै पर्छ, कोल्टै पर्छ, तातो पानी भेट्दैन हाम्रोमा।
है। ल ल त्यो सिन्धुपाल्चोक पकेट क्षेत्र घोषणा गर्ने।
त्यो यस्तो यस्तो भएको रे क्या प्रकाश दाई, पहिला त्यो औषधि ब्यागमा काम गर्दाखेरि
प्रेमजी नि तनुको कुरो बुझ्नुहोस् है। सुन्नु सुन्नु, तपाईँ एकजना ल ल दोलखाको मान्छे बोलाउन सक्नुहुन्छ, हाम्रो त प्रेमजी साथैमा हुनुहुन्छ, प्रेमजी साथमै हुनुहुन्छ हाम्रो त।
पख्नु पख्नु पख्नु, म भन्छु क्या, त्यो प्रकाश दाईले के गरायो अरे भने पहिला त्यो औषधि विभागमा काम गरेर त्यो औषधि सम्बन्धी काम गर्दै गर्दाखेरि अनि एउटा औषधि चाहिँ टेस्टको लागि बनाएको रहेछ होइन। यो औषधि खायो भने चाहिँ मान्छे जिन्दगीभरि हुष्ट पुष्ट हुन्छ भनेर बनाएको औषधि त्यो खाएँ भनेको बुढाले खोकी लाग्ने चाहिँ खाछन् क्या झुक्किएर, त्यही भए हो क्या।
होइन औषधि त अब त्यस्तो औषधि त्यो होइन।
होला है, त्यो चाहिँ होला है, फेरि त्यो चाहिँ होला।
अब दोलखाको त अब तनहुँको त दुईजना भइहाल्यो, तर एक कहिले फेरि हाम्रो प्रेमजी नै
पोर्का चाहिँ पोर्का
होइन, भनिसक्नु भयो त भयो, भनिसक्नु भयो त उहाँ जनाएपछि अब गइसक्नु भयो उहाँ त।
होइन, मेडिकल क्षेत्रकै मान्छे भएर हो हुन सक्छ भन्ने चाहिँ कुरा हो।
होइन, तपाईँले अस्ति नै कहिले व्याख्या गर्नु भएको थियो प्रेमजी, कहिले हो हामी कहाँको माथि श्रीकोटबाट कताबाट तल आएको, खोला खोलै कता तल आएको हो, हाम्रो बा पुर्खाहरू भन्ने सुनेको थिएँ, कहिले हो?
हो त, हो के दाइ, हो त दाइ, मैले भनेको छु त मैले।
प्रकाश दाई, तपाईँ प्रकाश दाई नढाँटी भन्नु त तपाईँले, प्रकाश दाई नढाँटी भन्नु, तपाईँले हिजो फ्रिजमा राखेको 5वटा 6वटा बियर खानु पर्यो हो?
होइन खायो।
प्रकाश दाईले हिजो फ्रिजमा राखेको 5वटा 6वटा बियर खानु पऱ्यो। यहाँ अशोक, हाम्रो अशोकजीले भने, अशोकजीले
Stop, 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 Navraj, I am serious, stop. That is none of your business. Okay?
होइन होइन, अशोकजीले भने, अशोकजीले
That is none of your business. Just stop. You stand. Okay? What
के
do you granted? None of your business. Understand? Just you are, you know, you cannot, you don't have a capacity to talk with me in person. If I meet you in person.
भयो भयो, पुगो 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 प्रकाश दाई पुगो।
No, you still require some more dose. Tomorrow you will get one more dose. Perhaps for 1 week you will keep on getting it. Understand? Why do you take me for granted? What do you think? I'm your brother, bhai ho? Anything you feel like telling and you tell it to me.
Prakash दाइ छोडेन है, छोडेन।
भइगयो भइगयो दाजु, भइगयो भइगयो, त्यस्तै हो नि, यो त
ए प्रकाश sir,
You come on the
entertain
किन रिसाएको हो बियर खा?
personal question. Don't you know?
RB sir,
You don't have any
beer खाएको भन्दा
are you who does?
किन?
I don't this person
प्रेसर बढ्छ।
continuous one time continuous.
प्रकाश सर, आफ्नै हानि हुन्छ रिसाएर।
हो प्रकाश दाई, दिनुपर्छ दिनुपर्छ, दनक दिनुपर्छ प्रकाश दाई।
You still require tomorrow.
जितिहाल्यो त जितिहाल्यो।
For today, if the dose is high, perhaps you will have a toxic effect. So tomorrow also you will get prepared for it.
okay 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 okay, आजलाई डोज धेर भयो।
Now I stop it here. Now let's get into the
आफ्नो गल्ती छैन। रातिको समयमा बाहिर फ्रिज भित्र पाँचवटा बियर।
price खोजेर लिनुभएको हो। मैले अन्डर भ्यालु र अन्डर प्राइसमा फरक छ।
एक्ज्याक्टली
तपाईँले अन्डर प्राइस भनेर लिनुभएको हो त्यो एचडिएचपिसी होइन, तर अन्डर प्राइस भन्नु र अन्डर भ्यालु भन्नु फरक छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो हो
हेर्नु,
हो हो।
फेकेहरूले सब उताबाट यता खेर आयो क्या, मान्छे जम्मै यता खेर आयो क्या उताबाट।
do understand?
हो प्रकाश सर, हो एकदम।
कुनले हानिदियो, कुनले हानिदियो नि, कुनले हानिदियो?
प्रकाश सर तात्नु भयो नि त। प्रकाश सरले लास्टमा जस्ट जोकिङ भनेर भन्न बाँकी नै थियो, कुन चाहिँले प्याट रुम बन्द गरिदिइहाल्यो, होइन प्रकाश सर?
त्यसो होइन, त्यो छोड, त्यो सक्यो। अब त्यो बेलाको
अब एचडिएचपिसी चाहिँ मैले चाहिँ अन्डर प्राइस भनेर किनेको हो होइन प्रकाश सर? अनि
अन्डर भ्यालु भन्नु अन्डर भ्यालु छैन एचडिएचपिसी।
मैले भनिनँ प्रकाश,
उसको रिपोर्ट हेर्दा अन्डर भ्यालु छैन, अन्डर प्राइस चाहिँ छ।
होइन मैले बोलिनँ नि, मैले हिमालयन ऊर्जा चाहिँ तपाईँको चाहिँ अब अरू पियर टु पियर हाइड्रोका पियर टु पियर कम्पेयर गर्दाखेरि चाहिँ हिमालयन ऊर्जा हुनसक्यो मैले त्यो भनेर लिएँ। त्यो हो कि होइन अन्डर भ्यालु भन्ने कुरो चाहिँ मैले त्यसरी थपेको हो। हिमालयन दोलखाको कुरा गरेको होइन, हिमालयन दोलखा होइन, हिमालयन ऊर्जा भन्ने छ नि प्रकाश, ऊर्जा भन्ने
ए हिमालय हुर्जा भन्ने तपाईँले त एचडिएचपिसी भने जस्तो लाग्छ त, अस्ति पनि भने सुनेको थिएँ।
दुइटै छ, दुइटै छ, दुइटै छ, दुइटै छ। अब एचएच हाइड्रोको नाममै एचबाट सुरु हुने भएको कारणले गर्दाखेरि चाहिँ एचबाट आउने कम्पनीहरू चाहिँ अलिक खप्छ कि राम्रो हुन्छ कि भनेर, राम्रो हुन्छ कि भनेर प्रकाश सर।
हो, ठिक छ।
अब हेरौँ, अब तपाईँको एनजिपिएल 250को एनजिपिएल अब 380, 400, 230, 50 त पुग्ला नि भन्ने अनुमान हो। 30-40 रुपियाँ त बढ्नुपर्ने हो। अब हाइड्रो फेरि चल्ने देखे।
मैले पनि त्यसलाई यसो हेरिरहेको छु, त्यो त उक्लिने, त्यसलाई त अलिकति माथि जाने बित्तिकै सेलाइरहेको छ। के हो बरु एलइसी बढिया छ, हुर्जा सुर्जा अरू यताउति 10-15 रुपियाँ यसो बढिया छन्। त्यो मऱ्यो 205बाट उक्लिन सक्दैन हो। त्यहाँ कति कसले ठोक्दो रहेछ, त्यो माथि जान लाग्यो त्यसलाई ठोकेको छ, माथि जान लाग्यो ठोकेको छ, त्यसलाई पछारे पछारे गरेर त हो।
त्यहाँ दुई तिनवटा ग्रुप लागे जस्तो लाग्छ आरबी सर, कसले बढाउने, अब एउटाले बढाउनु खोज्दा ठेलिदिइहाल्छ अनि अर्कोले एकुमुलेट गर्छ, त्यहाँ काम भइरहेको जस्तो लाग्छ।
अलिअलि कसैले बाई पनि, अलिअलि बाई पनि गरे जस्तो देखिन्छ फेरि त्यो 58 57 अलिअलि किने जस्तो झन् देखिएको थियो यो अस्ति अस्ति त्यहाँको फेरि सेलिङ पनि आइरहेको छ मस्तले। कमसेकम 210-15 त हुनुपर्छ, 210-15 नि हुन सक्दैन त त्यो त।
त्यो काम भइरहेको छ, 10 बजी त सबै फेरिहाल्छ नि। 210, 207 गर्ने दिएको छैन आरबी सर, 200 गर्न दिँदैनन्, त्यही 207 भन्दा तलै राख्छन्। मैले दिइरहेको छु त्यो टेक्निक हेर्ने मान्छे 207 भनेपछि रहेछ, अनि 200 दिएको छैन कि त्यो 206।
भने हो अन्डर भ्यालु होइन, अन्डर प्राइस हो सेयर चाहिँ, अन्डर भ्यालु सेयर चाहिँ होइन। अब चल्दाखेरि चल्न पर्ने हो, त्यो पनि 220-25सम्म त पुग्नु पर्ने हो, खै गाह्रो छ पुग्नै सक्दैन।
अब मैले अझै किनिदिन्थेँ, अब त्यो प्लेज हुँदैन त्यो सेयर फेरि, न अझै ठोक्नलाई मसँग क्यापेसिटी बढ्थ्यो पैसाको, अब त्यो प्लेज नहुने के समस्या त्यो छ, न अलिकति ठोक्न हुन्थ्यो त्यसलाई अझै किता थप्न मिलिरहेको छैन क्या त्यो सेयर। अब फेरि सबै पैसा त्यसमा कसरी हाल्ने? अब त्यहाँ मान्छेहरूको त्यही भयो होला आरबी सर, मेरो जस्तै समस्या होला अरू अरूको पनि। अब प्लेज गर्न मिल्ने सेयर अलिकति बढी क्यापासिटी हुन्छ किन्ने क्यापासिटी। अब अरू अरू सबै कम्पनी अरू हाइड्रो बढेका प्रायः जस्तो सबै प्रायः जस्तो प्लेजेबल सेयरहरू छन्, प्लेज गर्दै ठोक्दै माथि लग्दै फेरि प्लेज खोल्दै यताउति तिरौँ तारो पार्ने। त्यो एचडिएचपिसी र अप्पर अलिक मिलेन क्या त्यो प्लेजतिर। अब लग्छन् होला अब हाइड्रोमा। अब चार्टहरू हेर्दा पनि राम्रै चार्ट बनाएको छ, तलतिर खोल्छ जसले पनि, जहिले पनि तलतिर खोल्छन्, मासतिर लग्छन्। अब राम्रै भारी बोकिसकेका छन् कि जस्तो लाग्छ मलाई त है। अब त्यहाँ हेर्दाखेरि चाहिँ अब 200देखि 205को सप्लाई चाहिँ सकियो भने चाहिँ अनि राम्रै सुरु गर्ला। ल ठिक छ। अब यो एचडिएचपिसीमा धेरै गइयो। अब प्रकाश सरले चाहिँ अब एसपिडिएलको चाहिँ मैले त्यसलाई आइरन गर्न बाँकी छ भन्नुभएको छ, स्त्री लाउँदैछु भन्नुभएको छ एसपिडिएलमा।
होइन, मैले त्यो भने, मैले भने के भने अब ट्रेन्डिङ स्टक चाहिँ ट्रेन्डिङ होइन, ट्रेन्डिङ अब ट्रेन्डिङ भन्ने अब सबै ठाउँमा ट्रेन्डिङै खोज्छन् मान्छेले। ट्रेन्डिङ स्टक्सहरू भनेका अहिलेका यो एनजिपिएल, राधी, एसपिडिएल, एचआइडिसिएल अनि सर्वोत्तम, एचआरएल, एनआरआइसी, सिआइडिसी, एनआरआई यति त छन् अलि चलायमान स्टक्सहरू। अरू त के छ, एभरेस्ट ब्याङ्क छैन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छैन, आफूसँग भएको एउटा छैन। एलआइसिएन जम्मा 50, हिजो अस्ति चाहिँ अलि धेरै कारोबार भएको छ, 40-45 हजार किता कारोबार भएको छ, नभए त 10,000 20,000 किता कारोबार हुन्छ। आफ्नो भएको एउटा सबै लुते लुते भएर बसेका छन्। अब चल्ने चाहिँ यी सबै हेर्नु न,
अनि प्रकाश दाईले भनेकोमा त अल्ट्रा लो क्याप त एउटा नि आएन त दाई, अल्ट्रा लो क्याप कहाँ गयो त फेरि?
अल्ट्रा लो क्याप त अब खोइ, अब त्यो मसँग त पनि थिएन, अहिले पनि छैन, अहिले पनि छैन।
अब अल्ट्रा लो क्यापको त दिन सकिए, अब दिन सकिए। अब खेलाडी जति सबै पुगो पाएर पैसा बिचरा खेलाडीले नै गाह्रो हो जस्तो जाने चाहिँ बाहिर नपाएर हेर्नुहोस् त त्यो लाइभ उहाँ अस्ति भेटान हाम्रो अम्बिका दाजुले के अम्बिका सरले नवराज सर अस्ति भन्नुभएको छ, अब टिकटक लाइभमा बसेर त्यसो गर्दा पनि बाहिर आएको छैनन् भनेको चाहिँ कसलाई इङ्गित गर्न खोज्नु भएको हो? अब लोकमा बाहिरै पाइएन, अब गाह्रो छ खेलाडी भन्ने कुरा। अब त्यसरी अब आओ आओ भने दुर्गा प्रसादले जसरी आओ आओ भन्दा मान्छे गएनन् रे रहेछ। यो चाहिँ
अब प्रकाश दाई यति लामो लिस्ट भन्दा पनि अनि त्यो चर्चित अल्ट्रा लो क्यापहरू आउँदै आउँदैनन्, अनि के भएको त यो? अनि
होइन, मैले भनेको ट्रेन्डिङ स्टक कुन आधारमा भने प्रत्येक दिन चाहिँ टप 10 रुपी भ्यालु ट्रान्जेक्सनमा देखिने स्टक्सहरू चाहिँ जेनरली चाहिँ यिनीहरू परिरहन्छन् भन्ने आधारमा भने हो क्या मैले। अब अरू कुनै अब लो क्यापहरू कुन परेछ भन्नु नि त, त्यसमा तपाईँले थप गर्न सक्नुहुन्छ नि। त्यो टप 10 रुपी भ्यालु ट्रान्जेक्सनमा देखिन्छ नि, हो त्यसको चाहिँ प्रत्येक दिन यिनीहरूमै भइरहेका छ भनेको मान्छेले पैसा त यही किनबेच त यही गरिराखेका छन्, किने पनि छन् बेचे पनि छन्, यसमा भन्नु खोजेको हो नि।
त्यो टपमा त त्यो अल्ट्रा लो क्याप भनेको एउटा पनि आउँदैनन्।
उसको अब आउँदैन त, अब
आउँछ आउँछ
कमन मेन कुद्दा
भाउ पनि बढाएको छैन, भाउ पनि बढाएको छैन।
आउँछ
पछि कुद्दा
हेर्नुहोस्।
प्रकाश आउँछ त्यो।
अस्ति 2000 हुन्छ, अहिले 1000 हुन्छ, अस्ति 1000मा किनाएको छ होइन, 2000 पुर्याउँछु भनेर अहिले हेरो 500 आइरहेको हुन्छ भने उनीहरू पनि त्यस्ताका पछि कुद्दा कुद्दा आजित भइसकेका छन्। हिजो आज म देखिरहेको छु त्यो ढाँट्दा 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 त्यो ढाँटिने पनि नि कतिपटक ढाँटिन्छ। अब त त्यो पनि अलिक बाटो हुन थालेको छ क्या। अब बोलाउँदाखेरि पनि दिनभरि आउन भनेर बोलाउँदा पनि अब आउन छोडिसकेको छ क्या।
हो हो।
त्यही भएर सधैँ लो क्याप मात्रै चल्छ।
अनि एउटा अल्ट्रा लो क्याप आउँछ जहिले पनि, टप टर्नओभरमा आउँछ प्रकाश सर, एउटा अल्ट्रा लो क्याप जहिले पनि आउँछ, त्यो चाहिँ तपाईँको एनएबिबिसी। एनएबिबिसी चाहिँ हेर्नुहोस्
हो हो, त्यो एउटा चाहिँ एक्सेप्सन। यस,
सधैँ नै आउँछ, त्यो चाहिँ अचम्मै छ, अचम्मै छ। त्यहाँ चाहिँ अब तपाईँको
त्यो एउटा चाहिँ एक्सेप्सनै हो। ल, मैले देखेदेखि त्यो एनएबिबिसी चाहिँ अहिले जहिले पनि किन्ने मान्छे को होलान्, बेच्ने मान्छे को होलान् भनेको छु क्या मैले। नाफा फेरि त्यसमा पनि छ, हेर्नुहोस्, त्यसमा पनि नाफा खाइरहेका छन् मान्छेले, खाइरहेका छन् नि नाफा।
तर अब एबिसिडिई मान्छे मिल्ने अनि एले बीलाई, बीले डीलाई, इले एलाई गरेर त्यस्तो त होइन नि प्रकाश सर, त्यस्तै देखिन्छ।
अब मलाई थाहा छैन त्यो एनएबिबीको त थाहा छैन, थाहा छैन मलाई।
तर बाहिर बसेर हेर्दा त्यस्तै देखिन्छ, एनए एलाई, एले बीलाई, बीले सीलाई, सीले एलाई, त्यहाँ त त्यस्तै पो देखिन्छ त। ठिकै छ, अब भित्र पनि नजाऊ, तर बाहिर बसेर हामीले सर्फेसली बाहिर बसेर हेर्दा त्यस्तै देखिन्छ।
हो, एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा। मैले अघि भनेको छ हाम्रो प्रकाश दाईको, हाम्रो सनम भाइराजाको र हाम्रो नवराज दाईको तिनजनाको कुराहरू चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले दाजुहरूलाई फलो गर्नुहोस्। भोलिको दिनमा दाजुहरू कुनै रुममा गएर कुरा गर्दै गर्दा तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ र नोटिफिकेसन आइसकेपछि तपाईँहरूले उहाँका कुराहरू त्यो रुममा गएर सुन्न पाउने ठुलो अवसर पाउनुहुनेछ। अब कुरो के हो त भन्दाखेरि ठ्याक्कै कुरो त्यही हो, मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई थाहा भइसकेको छ। कुरो त्यही हो। ल,
अब प्रफुल्ल दाजु, अब हजुर र 1098 दाजुले टार्गेट दिनुभएको चाहिँ महिना यही होस् लाग्छ मलाई, मेको अन्तिमसम्म भन्ने कुरा होस् लाग्छ। प्रफुल्ल दाजु, एम I right? म एम I correct भन्नुहोस् है, सच्याउनुहोस् है।
लास्टमा 3200 प्लस र एचआइडिसिएलको टार्गेट 400 पिस र बिचमा तिनवटा पोजिटिभ सर्किट।
बाफ्रे, नेप्सेमा कि स्टकमा? कुनमा भन्नुभयो प्रफुल्ल दाजु, नेप्सेमा सर्किट कि स्टकमा? ठिक छ, उहाँको अलि इन्टरनेटमा समस्या आएको जस्तो छ है। ठिकै छ, अब जे जे भए पनि मेको अन्तिमसम्म चाहिँ हामीले 3200लाई चाहिँ तोड्नुपर्छ, 3200 चाहिँ तोड्नुपर्छ। त्यो चाहिँ तोडिसकेपछि चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ हो। हेर्नुहोस्, अब कसैले चाहिँ कमेन्टमा होइन नेप्सेमै हो भन्नुभएको छ।
अलिकति बल पुग्छ कि सोनामजी?
अब ब्याङ्कै हो आरबी सर, अब ब्याङ्कमा अब त्यहाँ तपाईँको ब्याङ्कमा तपाईँको मान्छेको आकर्षण नदेखेपछि अब गाह्रै छ। इन्डेक्स त इन्डेक्स भन्न त गाह्रो भयो आरबी सर। अब हाइड्रो चाहिँ चल्दैन भनेर थर्ड क्वार्टर र फोर्थ क्वार्टर चाहिँ हाइड्रो अलिक नचल्ला कि भनेको झन् जति उल्टो सोच्यो त्यही, जुन सोच्यो त्यही उल्टो हुन्छ, जुन सोच्यो त्यही उल्टो हुन्छ
त्यही त नि, त्यही त नि, हाइड्रोमा सेलिङ आउँछ, हाइड्रो इन्डेक्स त 3000तिरै झर्छ भनेर अति आएर मान्छेलाई है यो एक हप्ता अगाडितिरै बाट, एक हप्ता 15 दिन अगाडितिरै, 8 2 हप्ता 2-3 हप्ता अगाडिबाटै त्यो गएपछि त एक घन्टा हाइड्रो उड्या
यस्तो छ कि हाइड्रो पनि लो क्याप अनि क्याप चलेको छ पछिको छ।
पनि अलिकति लोकिया छ
हजुर
त्यहाँ आरबी सर, अनि आरबी सरलाई कतिको याद छ?
अस्तिबाट।
अनि एउटा कुन चाहिँ सिमेन्ट अब लिक्विडेसनमा जाने भयो, मिसिन बेच्ने मान्छे खोज्दैछ भनेर एकजना भन्ने छ तपाईँको र मेरो
हो, उसले त त्यो जस्ता तस्ता कबाडीलाई नै बेच्दैछ भनेर प्रकाश सरलाई पनि झुकिआएछ नि एउटाले त।
हो र।
कहाँ ग्यारेन्टी गरेर आएको थियो त्यो एउटा मान्छे, मैले मार झपारेको त्यसमा मलाई अनि पछि आरबी सरले नि आएर साथ दिनुभयो। ए ऊ त अब यो सबै लिक्विडेसनमा जानेवाला छ, मिसिन सिसिन बेच्नको लागि मान्छे खोजिरहेछ भनेर रुमै चलायो त 2-3 दिन।
अन्य खालका मान्छे आउँदो रहेछन् हो, आउँछ यहाँ, अब के कसरी आउने हो।
यहाँ कसैले पठाउँछन् कि मान्न थाले आरबी सर, मैले त कसैले लगाएर त्यति बोल्दै त बाबु जाऊ क्लब हाउसमा अथवा कहीँ गएर साथीसँग यसरी बोल्दै भनेर तल राख।
अब शान्ति नै यसो सिकाइ गर्ने त भएर भन्छ बिर्सिन्छन् भन्ने अलि आफूले आफूलाई वरिष्ठ ठान्ने बिग्नेको इन्टरभ्यू सिन्टरभ्यू दिन जाने त्यस्तो मान्छेले हो क्या गरेको चाहिँ, त्यही भएर चाहिँ अनि हामी जाइ लाग्यो।
सर, त्यति मान्छे त्यस्ताका कुरा।
अनि सम्राट सर त्यो कोही बोल्दै गर्दाखेरि पिछा नबोलिदिनुहोस् न, पाला पिरो राखौँ। अब मार्केट पनि के हो कि आरबी सर हेर्नुहोस् न, अब त्यो अब एउटा कम्पनी, दुईवटा कम्पनी, चारवटा कम्पनी चल्दाखेरि तपाईँको होल तपाईँको सेक्टर चलेको देखिन्थ्यो अलि अस्तिसम्म पनि। अहिले त्यस्तो छैन फेरि। तपाईँको अस्ति सर्वोत्तम चल्यो रे भनेर सोना ठोकेको, सर्वोत्तम बढेको बढे, सोना घटेको घटे। हेर्नु त के हो के हो, बुझ्नै गाह्रो भयो ट्रेडरलाई। पहिला ट्रेड गरेर कमाउने मान्छेले पनि ट्रेड गरेर कमाउनै सकेको छैन। अब मैले चाहिँ सकेको छैन है राम्रोसँग साथी भन्नुपर्दाखेरि।
यहाँ सोनम भाइ, यहाँ एउटा तल आएको छ क्या, के अरे त्यसकैमा झ्याक्ने मलाई 390मा 10,000 किताब बेच्न बाध्य बनायो अरे।
त्यही त नि, के हो के हो। अब कमसेकम सिमेन्टीमा जम्मा चारवटा कम्पनी छन् लिस्टेड कम्पनी। अब चारवटा कम्पनीमा जम्मा एउटै चल्दाखेरि त सेक्टर त्यो चल्न त के गाह्रो हुन्थ्यो त नि। शिवम र सर्वोत्तम सोना घोराइ गरेर 2-2% बढे, सर्वोत्तम 3-4% बढाएको थियो एकै दिन। अनि अरूले पनि लय समात्यो होला, ट्रेन्ड समात्यो, ब्रेकआउट दियो भनेर झ्याप्प किनिहालियो। ब्रेकआउट हेरेको हेरे माथि झन् टुप्पामा परियो। हेर्नुहोस् अहिलेको टुप्पामा परियो केही समयको लागि, यो एक महिनाकै टुप्पोमा परियो। ल अस्ति सिमेन्टी यो एक महिनाकै प्राइस हो, ल ल टुप्पोमा 80तिर गएर किनिएको छ, 75-80मा गएर किनिएको छ। अब सिमेन्टी तलाएर उदुमन्टु लाएर कहाँ हो कहाँ सर्वोत्तम उडेको उडै, सोना हेरेको हेरै। यस्तो के हो के हो, अचम्मै छ त नि। अब अचम्मै बनाएको छ। अब पैसा कमाउने कसरी हो थाहा छैन। अब चाहिँ घुमघाम गर्नै पर्ने हो जस्तो छ। अब चाहिँ प्रकाश सरलाई भेट्ने, अब शिव दाजुले जस्तै पछि पछि लाग्ने, अब मान्छे भेट्ने, सरसल्लाह गर्ने, अब पैसा बुझाएको बाकस बाकस देख्ने, अब जता पैसा गयो त्यतै जानुपर्ने भयो।
अरूले जे जे गरे नि प्रकाश दाइले चाहिँ बुढाले आफूले किनेको चाहिँ घुम्मै फिरे जसरी भए नि भन्छन् है सबैलाई।
भन्न त भन्नुहुन्छ। अब यहाँ फेरि कस्तो भयो नि नवराज सर, अब तपाईँको यहाँ सबै 72 घन्टे भएको कारणले गर्दाखेरि एक दिन ढिलो भन्नाले पनि दिन हेरेर किन्नुपर्ने भयो कि यहाँ त। दिन नहेरिकन किनै नमिल्ने भयो सेयर पनि। आइतबार किने सेयर र बुधबार किने सेयरमा धेरै फरक पाएँ क्या मैले। एउटै मूल्यमा सेयर किन्ने तापनि दुईवटा सेयर तपाईँले एउटै स्क्रिप्ट तपाईँले एबिसी कम्पनी तपाईँले 200 रुपियाँमा कसैले बुधबार किन्यो कसैले आइतबार किन्यो त्यही प्राइसमा भने पनि त्यही कम्पनी किन्यो भने पनि फरक देखेँ मैले यहाँ त। कति गाह्रो भयो भने यो 3 दिनले गर्दाखेरि बिजोग बनाएको छ। 2 दिन हानेर हिँडिदिन्छन्। अब त्यो सानीमा अस्ति 3 दिन हानेर हिँडिदिएँ, अब फेरि अब चलाइदिएँ। अब कतिले स्टप लस 550 गयो, अब सानीमाको अब सानीमा पनि चल्छ भनेर उसले स्ट्याटस ठोकिदिएपछि 550 कटाइदिए, मान्छे लगेर टुप्पा टुप्पामा फसाइदिए। अनि भोलिपल्ट त्यही ब्रोकरबाट बेचेको देखेपछि मान्छेले ओहो होइन रहेछ बेच्नु पर्दो रहेछ भनेर 510मा ल्याएर बेचे। लास्टमा 510मा बेचेको फेरि 570 80 90 पुऱ्याइदियो। ल हेर्नुहोस् त यस्तो बिजोग। ट्रेडर कसले पैसा कमायो होला यहाँ ब्रेकआउट हेर्दै किन्ने मान्छे। आज किन्यो भोलि फेरि आज किन्यो ब्रेकआउट, ब्रेकआउट पछि किन्यो खातामा आउँदाखेरि स्टप लस। यस्तो छ हालत।
होइन, मेरो मोबाइल बिग्रियो हो कि सबैजना मौन बस्यो हो?
मोबाइल सबैको बिग्रेछ।
होला होइन? ब्याज 10-12%सम्म तिर्नुभयो होला।
17%सम्म तिरेँ सर नबिल ब्याङ्कलाई, 17 कि 16।
अनि
अनि
अनि अब मान्छे बाहिर आएर रुन सक्दैनन् भन्ने त्यही त हो नि, हाम्रो ब्याङ्क धनी भइरहेछ भन्ने चित्त बुझाउने।
म त्यही त, अनि त्यो त मसँग यतातिर 2-3 लाख रुपियाँ आउँथ्यो, कमाइ थियो र तिरेँ भनौँ न। हाम्रो नेपालतिर बस्ने इन्कम नभए मान्छेले त सकिँदैन थियो। मैसँग भनौँ न।
इन्कम भएको लोन।
थियो उतातिर थियो ल त्यो तिर्दै गएर ल्याएर राइजमा आयो, फेरि आफ्नो ठाउँमा आयो, आइसकेपछि घाट नभन्न पाएँ। तर हिसाब खास
तर आउँदो रहेछ प्रेम माटिलो मान्छे हुँदो रहेछ। मान्छेहरू तपाईँको बाहिर, तपाईँको जुन बाहिरको इन्भेस्टरहरू छ नि, बाहिर देशका इन्भेस्टरहरू चाहिँ मेरो वार्षिक रूपमा मेरो पोर्टफोलियो चाहिँ 15%ले मात्रै ग्रो गर्दै नि हुन्छ भन्ने चाहिँ उहाँको चाहना हुन्छ बाहिरको इन्भेस्टरको। तपाईँ त 17% तिरेर आइज भनेर चुनौती लिने मान्छे भनेपछि त हजुरलाई चाहिँ मैले सल्युटै गरेँ प्रेम दाजु, यो चाहिँ मैले चाहिँ सल्युटै गरेँ।
होइन, त्यो त मेरो यही बानीले गर्दा म घाटा खान क्या सर, किन भन्दा वेटिङ गर्ने मेरो क्षमता छ कुर्ने। अनि के भन्दा अब कम्पनी डुब्यो भने त घाटा गयो सर, सुनौँ सर, त्यो कसैले रोक्न सक्दैन। अब सानीमा कम्पनी ब्याङ्क डुब्यो अनि मेरो 5,000 किता त गयो त, अनि कहाँ ल्याउने त्यो? त्यो त घाटा हो, त्यो चाहिँ स्योर घाटा हो। तर मैले सेयर कारोबार गरेको 2070देखि एउटा हो, अहिलेसम्म एउटा पनि कम्पनी डुबेको छैन सर, होइन। अनि त्यस कारणले मलाई अहिलेसम्म घाटा भएको छैन नेपालमा। अब घाटा भएछ भने म भनिहाल्छु नि, म मनमा कुरो रहन्न मेरो।
अनि प्रेम सर, प्रेम सर,
हजुर हजुर सर भन्नु न।
तपाईँले 3 वर्ष राखेर साउमा बेचे भन्नुभएको थियो अघि, कुन पो कम्पनी?
हो ले बिपिसिएल।
बिपिसिएल होइन? अनि 3 वर्ष त तपाईँले त्यो बिपिसिएलमा नराखी ब्याङ्कमै राखेको भए पनि ब्याज आउँथ्यो होला।
हजुर हजुर अँ। तर म
ए,
भनेको हिसाबले त म घाटा समग्र हिसाबले
अब
होइन?
ठिक लाग्यो, ठिक लाग्यो। होल्ड गर्नु पऱ्यो, हेर्नु पऱ्यो, सबै कुरो गरौँ।
हजुर हजुर भन्नु।
24 घन्टे 72 घन्टेले गर्दा जम्मै बजार पनि बिग्रिएको छ, यो घाटा पनि उनीहरूलाई हुन्छ। किनेर आफ्नो डिसिजन गरेपछि त कमसेकम पोइन्टमा गएर बेच्न सक्नु पऱ्यो नि।
हो सर, मेरो नि त्यही नै छ। कस्तो भन्दा किन्दा पनि हौसेर नकिन्ने, माथि माथि 1000 1500 नकिन्ने होइन। बेच्दा पनि अब आफू मलाई पुग्छ भने बरु माथि जाओस् न त, गयो त एनएफएस 2500 पुग्यो। त्यति बेला यदि मेरो 10,000 कि त 2500 राखेर म अहिले त कति करोड हुन्थ्यो मसँग भन्नु त, म त कुरै बस्नै पर्दैन थियो, पर्थ्यो त, तर राखिनँ किन भन्दा त्योभन्दा माथि नै गयो।
आफूले सबै एनालाइसिस गरेर सबै कुरा ठिक छ भनेर किनेपछि त कमसेकम त्यसलाई होल्ड पनि गर्नु पऱ्यो, त्यो अवधिमा पुऱ्याउनु पऱ्यो नि त। अनि जम्मै चाहिँ अरूको भनाइमा लाग्ने अनि भने मार्केट।
बन चाहिन्छ सर।
अझ एउटा भाइले त के भयो, मैले उहाँलाई डिसिजन दिएन, सायद सुन्नुभयो नि हुनसक्छ क्लब हाउसमा। उहाँले के भन्नुभयो भने हाम्रो सानीमा हाइड्रो पावर एसएचपिसी 500मा किने दाइ भनेर मलाई, सानीमा हाइड्रो पावरलाई कसरी हेर्नु भएको छ, मलाई यसको
सर 500मा किनेको।
हजुर
अनि
479 बाई देखाउनु भएको थियो उहाँले चाहिँ।
अहिले त भइसक्यो।
सर अनि त्यो त ट्रेडरमा त्यस्तो भइहाल्छ नि सर, कहाँ त्यो ट्रेडरको त त्यस्तो हजार दुईचोटि हुन्छ नि।
ए त त्यही त, ट्रेडरले सोध्ने होइन क्या, उत्सव सर बोल्नुभयो, ट्रेडरले सोध्ने होइन सर, फेरि आफ्नो जानेर गर्ने हो नि त ट्रेडर भइसकेपछि त।
त्यो एउटा कुरो है सर, अहिले सुन्नु न सर।
प्रेम सर, 500मै किनेको भए पनि त अहिले 550 पुगिसक्यो।
अनि सुन्नु न अर्को कुरो, अर्को एउटा कुरो मैले जोडेँ है सर। अनि एकजना सोध्नु भएको थियो त्यो अब सरले अब कम थाहा नसक्छ होइन, उहाँले चाहिँ के गर्दाखेरि ठिक हुन्छ भनेदेखि नेपालमा भरोसा संसार छैन, तर नेपालमा चाहिँ कुनै पनि राम्रो खोक्रो भएर सकेको हुन्छ, त्यही भएर एसपी तरिकाले गर्नु भयो जस्तो हाई माइन अनि ब्याङ्कहरूमा पनि सानीमा छ होइन, अलिकति त्यो चाहिँ हेर्ने 4-5 सेक्टरको एनटिसीहरू भयो अनि युनिलिभरहरू यिनीहरू चाहिँ अब कति सकिन्छ होइन, त्यो चाहिँ समग्रमा मिलाएर क्या सबै मिलाएर 10-10 कि त अब त्यसरी चाहिँ 4-5वटा चाहिँ गरेर एसआइपी गर्नुभयो भने कुनै न कुनै चाहिँ माथि जान्छ सर होइन। तपाईँले एउटै मात्रै चाहिँ कहिल्यै नगर्नु, किनभने त्यो कुनै कम्पनी राम्रो हुन नि सक्छ, तर धेरै कम्पनीहरू चाहिँ यहाँ के छ भनेदेखि अब त्यहाँ लुप होल प्रयोग गरेर अनि त्यसपछि अब आम्दानी नभएको पनि हुनेवाला आम्दानी देखाएर पनि तपाईँले पिएस सिपिएस देखाएर केही समय उ गरेको हुन्छ अनि फत्तै कम्पनी बिग्रिन सक्छ। त्यही भएर मिक्समा चाहिँ 5-6वटा कम्पनी गर्ने भनेदेखि अब एनटिसी सिआइटीहरू यिनीहरूले पनि बोनस दिन्छ, 2-5% 2-5% दिन्छ, निफाले 5% जति दिन्छ। त्यो हिसाबले तपाईँले 4-5वटामा गर्नु भने चाहिँ ठिक होला जस्तो लाग्छ। तपाईँहरू यसमा कुरा काट्नु छ भने ल भन्नु त हामीलाई पनि सुधार हुन्छ, मलाई पनि।
त्यो त धेरै धेरै राम्रो हो सर।
होइन भन्दा अहिले भनिसक्यो नि त यही बारेमा तपाईँले भनेअनुसार मैले भनिसकेँ त। कस्तो भन्दा त्यो अहिले एसआइपीको लागि नेपालमा कुनै पनि कम्पनीलाई विश्वास नगरौँ, किन हाम्रो स्थिरता छैन। पहिला कुरो मैले भनिसकेँ, राजनीतिलाई जोडेर भनिदिइसकेँ कि राजनीति
तर तर प्रेम, यो हरेक सरको छानेर फाइदा हुन्छ नि।
तर एभरेजमा हामीले 10, प्रेम
हुनसक्छ सर, हुनसक्छ, हुन्छ नभनौँ, हुनसक्छ।
सर, एभरेजमा हामीले 10 वर्षको आँकडा लिँदा नेप्से त लगभग नेप्सेले कति दिएको रहेछ भने इन्डेक्समै भने मैले त्यो स्टक चाहिँ भनिनँ, 18-19% दिएको रहेछ। त्यो भनेको त राम्रो रिटर्न हो नि। अब कम्पनी आफूले कम्पनी राम्रो छान्यो भने त नेप्सेले त राम्रो रिटर्न दिएको रहेछ।
हो, त्यही भने इन्डेक्समै लगाउनु पाउने भए ठिक थियो, हाम्रो नेप्सेमा इन्डेक्समै लगाउनु पाए त ठिक थियो सर, किन भन्दा कुनै कम्पनी गए पनि आए पनि नेप्सेलाई फरक पर्दैन थियो।
तर सही पक्रिनु है
तर के हो किन भन्दा तपाईँको हामी नेप्सेमै लगानी गर्न पाए भए मैले भन्थेँ तपाईँ एसआइपी
तपाईँ हरेकचोटि हेर्नुहोस्, यो लास्टमा त्यो के निकाल्छ नि हाइएस्ट ट्याक्स पेयर भनेर पत्रिकामा।
हो त नि, हो हो।
हो, त्यसमा चाहिँ त्यस्तै लगानी गर्ने हुँदो रहेछ। 4-5।
तपाईँले ग्रो भन्नुभयो होइन, तपाईँ गर्नु नेप्सेमा त्यो युनिलिभरले कति भने 1500% कति दिएको देखाउँछ क्या, तर उसको क्यापिटलाइजेसनको हेर्ने हो भने 2%, 3%, 5% कति छ भने टोटल मार्केट क्यापिटलाइजेसनको बोनस अथवा क्यास कति आयो भने त्यति पनि होला होइन।
3.5% जस्तो।
अनि अर्को कुरा त्यो अब त्यो काउन्टिङ सिस्टम फरक छ है।
हजुर सर।
अनि अर्को कुरा तपाईँको जस्तो अस्ति जिएमएलआई अब उसको मार्केटमा नेप्सेमा भ्यालु के छ, 300को भ्यालु छ होइन नेप्सेमा, तर ऊ बढेर 2800 पुग्यो, 2600 पुग्यो। अब हामीले त्यो किता किन्न पाउँदैन नि त 300मा हो, त्यो हिसाबले चाहिँ नेप्से बढी ग्रोथ देखेको देखिन्छ होइन। तर समग्रमा एभरेजमा तपाईँले राम्रो राम्रो कम्पनी गरेर छान्नुभयो भने 4-5%, 5-6% हो क्या, धेरै एक्सपेक्टेसन छैन क्या, त्यहाँबाट हुँदैन पनि।
यता सुन्नु है, अब साथीभाइहरूले कुरा गर्यो भने विरोध गर्यो, राम्रो गरेन, कुरा गलत गर्यो भन्छन्, तर त्यो त्यस्तो होइन।
तर यो चाहिँ देखिँदाखेरि त्यस्तो देखेको।
जस्तै हाम्रो नेपालमा अर्को चाहिँ एउटा नेप्से अथवा कुनै त्यहाँ चाहिँ हामीले हेप्सेलाई चाहिँ नेप्सेमा लगानी गर्न पाउँथ्यौँ। त्यसपछि यी दुईटा ठुला ठुला संस्था चाहिँ डुब्दैन थियो। किन डुब्दैन भन्नु भने कम्पनी डुब्यो भने यसलाई फरक पर्दैन नि त, अर्को कम्पनी आउँछ नि त फेरि, त्यो भएपछि सजिलो हुन्थ्यो। तर हामी चाहिँ बुझ्दैनौँ, फेरि अर्को आयो भने त ए पैसा लुटेर लान्छ अरे, पैसा लुटेर अर्को ठाउँमा आइहाल्छ नि, पैसा पनि कहीँ पैसा भने हाता मैल भन्ने बुझिन्न। आज मैले कोरिया कमाएको छु छ, भोलि अन्तबाट आउँछ फेरि, अथवा नआउला अर्को संस्था, पैसा भनेपछि त आइहाल्छ नि, पैसा कुरा गर्ने होइन कि। त्यही भएर साथीभाइलाई भन्ने पनि ए फेरि यस्तो उस्तो भन्नु त्यो होइन, अर्को एउटा कम्पनी खुल्यो भने
हेप्से होइन होला।
जे भने नि मैले उदाहरण मात्रै भनेर।
होइन, इन्डेक्स ट्रेड गर्न दिने हो भने त नेप्सेलाई नै गर्न दिए त भइगयो नि।
मिल्दैन सर, आफ्नै कम्पनीमा दर्ता गर्न पाइँदैन, अर्को कम्पनी छैन नेपालमा, बुझ्नुभयो नि।
अनि प्रेम सर, तपाईँलाई म एउटा क्वेसन सोध्छु है। जस्तो है हाम्रो एकजना ब्रदरले 18-19% नेप्सेको ग्रोथ छ भन्नु, अनि पढाउँदाखेरि पनि त्यो भन्छन् होइन। र यदि 18-19% ग्रोथ हो भनेदेखि युनिलिभरको 500-600% अथवा कति त्यो ऊ दिन्छ होइन, उसले क्यास डिभिडेन्ड दिन्छ। युनिलिभर 100 रुपियाँमा हो भने चाहिँ त्यति ग्रोथ हुने होइन र 50,000मा किनेर 500-600% भनेको कति पर्छ र होइन?
3.5 आउँछ क्या सर।
500 रुपियाँ गर्दा त्यसै
सर 3.5 आउँछ क्या, 3.5 हुन्छ क्या डिभिडेन्ड।
हजुर अन्दाजले गेस गरेको, तर तपाईँले सही पक्रिनु भएको छ। हो यो हो क्या खास चाहिँ।
कति 13-1500 दिन्छ क्या, 13-1500 कति कति दिन्छ डिभिडेन्ड।
होइन, त्यो चाहिँ सही भन्नुभयो। अनि
ए त्यही त हो होइन, तर दिँदाखेरि चाहिँ हिसाब आउँदाखेरि चाहिँ तपाईँको अब 500% बोनस दियो युनिलिभरले भनेर भन्छ नि होइन। हो अब त्यहाँ 500%लाई 3%मा झार्दाखेरि त नेप्सेको 18% ग्रोथ त देखिएन नि त इयरली होइन। तर पढाउँदाखेरि चाहिँ अब त्यो इन्डेक्स गरेर पढाउँछन्, अनि त्यही हिसाबले हाम्रो 18-19% वार्षिक ग्रोथ हुन त जस्तो अब त्यो जिएमआईएलआई चाहिँ अहिले 1800 के 2600 गयो, त्यो हाम्रो किताबमा पर्दै पर्दैन कि, त्यो हामीले त किन्नै मतलब पाउँदै पाउँदैन नि त। 10 किताब त्यो उसको भ्यालुमा के छ 300 छ, त्यसमा हाम्रो सहभागिता हुन पाउँदैन नि त। अनि त्यही भएर त्यो कागे लाग्नेले कुनै कुनैबाट त्यसरी हो, त्यो पनि नभएदेखि त्यसरी छैन, त्यस्तो धेरै ग्रोथ छैन।
हुन्छन् र भन्दा साथीहरू हो त्यो मैले भने
अनि प्रेम सर तपाईँले मान्दैन भन्नुहुन्छ, तर मैले घाटा खाएँ भन्नुहुन्छ, तपाईँ आफूले आफूले मान्नुहुन्छ कि हुन्न?
त्यो सर यस्तो हो क्या।
प्रेम सर, तर नेप्सेमा यो 3देखि 4 वर्षको अन्तरालमा 90%ले घाटा खाएको छ। यो चाहिँ म चाहिँ ग्यारेन्टीका साथ भन्छु।
होइन होला, मैले भन्छु साथीभाइले घाटा खानुभयो यहीँ भन्छन् क्या, भाइले घाटा खाएँ बेचे। अहिले भर्खर मैले कथा भर्खरै दिएँ त उसले ल स्टप लस गर्छु भन्दै मैले भए गर्दैन थिएँ, के माथि किन्दैन थिएँ 500मा, मैले किन्ने 300 350 रेन्जमै थियो पहिला टाइममा, अनि 500 पुगेपछि मैले किन्दैन थिएँ, किनेपछि फेरि मैले स्टप लस गर्दैन थिएँ।
अनि
किन गर्दैन थिएँ भन्दाखेरि म चाहिँ तपाईँ बरु 3 महिना कुरेर त्यसलाई फेरि 300 350 आएपछि 500 ठाउँ फेरि 1000 किन्थेँ फेरि, अथवा 3000 किन्थेँ फेरि। त्यो भएपछि तपाईँको त रेट तल
प्रेम सर,
कहाँ कहाँ 350 आयो, 585 पुगिसक्यो त्यहाँ एचएसपिजी।
आएन।
सर कम्पनी पनि
कम्पनी अर्को आइहाल्छ नि, हामीले खानुपर्ने तपाईँले लुट्नु राखिदिएर
प्रेम सर,
अर्को लिएर आउनु अथवा यता सुन्नु, कुनै व्यक्तिलाई खसीकै मासु मन पर्यो अनि तपाईँलाई नि खसीकै किन चाहियो अनि अर्को चिज खानु न केही तपाईँलाई सुट्ने चिज जस्तो कुखुरा होला अरू अन्य।
हजुर यदि मार्केटमा
तर प्रेम सर अनि सबैले
ए मैले गर्नुपर्छ भने होइन, म त्यसो गर्छु भनेको हो, फेरि यो पनि होइन, फेरि हजुरले मैले गर्नुहोस् भनेको होइन है, म चाहिँ गर्छु
होइन, तपाईँले मान्छे गन्दिनँ भन्नुहुँदो रहेछ नि। होइन, मान्छे गन्दिनँ भन्नुहुँदो रहेछ, मान्छे गन्दिनँ भन्नुहुँदो रहेछ।
होइन होइन भन्न मतलब घाटा खाने मान्छेलाई नेप्सेमा कारोबार गर्ने मान्छे नि हो र भन्छु भने त मान्छे गन्दिनँ भने त किन बोल्थेँ र फेरि यार साथी, तपाईँ यस्तो गलत अर्थ नलाउनु न।
होइन होइन, अघि अघि
मैले भनेको घाटा खाने त्यो अर्थलाई गलत।
हेलो हेलो राजु, नमस्ते नमस्ते सर। अहिले यो युनिलिभर